गाइस ल दाइ के छ भन्नु त, ल बवाल मजा आयो नि त। हामी चाहिँ एकदम हामी बसेको होटल चाहिँ यही हो। बिहान ब्रेकफास्ट सब खाइसक्यो। आजदेखि हामी ट्रेकिङ सुरु। भ्यू नि एकदम दामी छ, यो पुरै हिँड्नुपर्ने हो अरे। ठिक छ, यहाँ लौडे त हेर्नु टन्नै हुनुहुन्छ। यहाँ एकदम अङ्कलहरू नि एकदम फ्रेन्डली है, एकदम राम्रो जो आउनुहुन्छ यहीँ आएर बस्दिनु होला। एकदम सस्तो छ होइन, एकदम सब लोकल खानेकुराहरू पनि। फोटोसोटोको लागि नि बवाल छ यहाँ। यहाँ हिमाल पनि देख्छ, बिहान मर्निङ भ्यू पनि बवाल छ। अरूहरू चाहिँ यहाँ पुरा साथीहरू चाहिँ लुगा चेन्ज गर्दैछ। This is Nepali fashion भने जस्तो पनि मेरो। हामी आउने बाटो चाहिँ यही हो, हामी चाहिँ तलबाट आएको। अब यहीँबाट यिनीहरूसँग अब सँगसँगै जानुपर्ने हुन्छ हामी पनि। ल सबभन्दा बवाल चाहिँ यहाँबाट हो क्या, म देखाइदिइहाल्छु। आहा त्यत्रो हिँड्नुपर्छ नि, बवाल चाहिँ भ्यू चाहिँ। हामी चाहिँ डाइरेक्ट पोखरा नबसेर यहाँ बसेको, यहाँबाट बस्यो भने चाहिँ एकदम सजिलो हुने रहेछ नि त। ठाउँ पनि एकदम बवाल छ। आम्मा यहाँ पुरै सिधै 7 घन्टा हिँड्नुपर्छ अरे। त्यो उतापट्टि हामी पुग्नुपर्ने चाहिँ खुमाई डाँडा। एकदम बवाल छ। मेरो फर्स्ट एक्सपिरियन्स हो यतातिर पोखरातिर चाहिँ। त्यही हो, अब अरू त त्यही हो, हिँड्दै गएपछि देखिहाल्छ। ल दाइलाई धेरै धेरै धन्यवाद।
गाडीको
ल बाई बाई त।
हामी गएको अब। ल हाम्रो अब यात्रा सुरु भइसक्यो। अब यहाँ हाम्रो हाइकिङको चाहिँ खतरा है, आधा ग्रुप माथि गइसक्यो। हामी चाहिँ मजाले बिहान नास्ता खाएर टक्क हिँड्न थालिसक्यो। लिएर आउन अनि यस्तो त छ साथीहरू, एकदम बवाल रहेछ यो ठाउँ चाहिँ। पोखरा तल सिटी, पोखरा सिटी तल। मलाई चाहिँ खतरा ट्रेकिङको गाइड जस्तो देखिरहेको छ होला, देखा होला। ठिकै छ। वाउ, मलाई यस्तो घरहरू क्या बवाल लाग्छ भने देख्ने बित्तिकै है, पहिला पुरानो डिजाइनको बवाल छ नि। तिमी त हिँड्न सक्दैन भने होइन, हिँड्न सक्दैन भने होइन, ल अगाडि हिँड त्यसो। लट्ठी नि कता उसलाई लामो भएछ क्या, लट्ठी लामो भएछ तिमीलाई।
आफूभन्दा लट्ठी ठुलो छ। हाई एभ्रिवान, म चाहिँ एनी श्रेष्ठ।
ल अँ भन न, मेरो
मेरो यो के भयो भने
तिमीले गर्दा मेरो भ्लग भाइरल हुन्छ।
एकचोटि समाइदिनु न त यो।
के चाहिँ
होइन, तपाईँ फोन चाहिँ एकचोटि समाइदिनु। फेरि यो ब्याटरी निस्क्यो भने चाहिँ बोक्नै मिलेन ब्याग।
के निस्क्यो?
निस्क्यो? ए
ए त्यो म हालिदिन्छु।
कि यो बरु समाइदिनु, म के गर्छु? हो,
लट्ठी अलि सानो छान्नु पर्थ्यो नि, ठुलो भएछ तिमीलाई।
खै मैले छानिदियो।
म चाहिँ यस्तो पारामा छु। म त आम्मामा त्यहाँ मान्छे हेर्न त्यो पाखैभरि यार, कति धेरै हो बिहान ग्रुप।
ओइ कति धेरै
ए
साथी होइन
अँ
अरे यार साथीहरू, देश विदेशको साथीहरू पठाइदिनु पर्यो।
त्यही त होइन,
ल हेर मेसला त नआएन।
रिग्रेट भइरह होला होइन भनेर। आहा
के जाने एउटा बाटो बनाएको भए हुन्थ्यो होइन।
त्यहाँबाट त उकालो हो नि त, एक्सपिरियन्स सेयर गरिदियो नि त तिम्रो। ल
मलाई अचम्म गाह्रो भइरहेको छ झन्डै गुडेको त्यहाँ तल।
ए उताबाट पो रहेछ पिङ खेल्ने त। ल हामी बल्ल बल्ल यहाँ टी हाउसमा पुग्यो। आम्मामा ओइ दामी छ यार, एकछिन पिङ खेल्नुपर्छ क्या शीतल।
अनि यताबाट अनि भिडियो
यहाँ पिङ खेल्ने भए चाहिँ दामी भ्यू रहेछ है। के खेल्नु दिन्छ दिँदैन?
दिइहाल्छ नि त्यहाँ
दामी रहेछ यार पिङ, बब्बाल यस्तो ठाउँ पिङ खेल्नु पाए पो। यो होटल नि एकदम बब्बाल रहेछ, दामी ठाउँमा। अब म त यसो नि दामी भइहाल्यो, झन् यो त्यही माथि थप हिमाल चाहिँ बबाल रहेछ है।
ओ कस्तो राम्रो आएको यार, मलाई त लास्ट मन पऱ्यो।
वाह बाटो यस्तो हो भने चाहिँ ट्रेकिङ जानु चाहिँ मजा आउने खालको बाटो क्या यो चाहिँ। बबाल छ नि त।
अब 5 घन्टा जति लाग्ला कि बेसी लाग्छ?
5 घन्टा भरि लाग्ला।
अँ है, 1 घन्टा त खानासाना खाँदा के गरेर जाला है कि के हो? हिले खर्कै के अरे?
अँ यो छ
हिले खर्का आइपुग्यो। यहाँ एउटा चाहिँ यस्तरी पारा हिँड्न नसकेर ल हिले खर्का आइपुग्यो हामी चाहिँ। Welcome to Hile Kharka. Wow, view त बवाल रहेछ यहाँ त, बवाल। दाइ त कति छिटो आइपुग्नु भएछ? छिटो आइपुग्नु भएछ भने कति आइपुग्छ? ए यहाँ त रमाइलो रहेछ नि है।
है।
कहाँ बस्नु?
खानुपर्छ र पर्दैन चिचिम्लीमा छ नि है।
कहाँ नि खाने? कहाँ कहाँ हो चिचिम्बे भने?
चिचिम्ली यहाँबाट 2 घन्टा छाडो उकालो।
यहाँबाट बवाल छ। चस्मा लाउनु पर्ने भयो। कहाँ गयो त्यो? ओ छिटो आइज, त्यहाँ भिडियो बनाएर हिँड हिँड। कहाँ गयो त ऊ चाहिँ? पहाड क्याम्पिङ जोन र
ग्रिन कटेज भने त हामी माथि बस्ने होइन?
खै त्यो चाहिँ मसँग आइडिया छैन। के भयो अरे? के हो त्यहाँ?
नम्बर 1 त्यो अरे क्या, के अरे पकेट मारेर।
को? ए के गर्नु लाग्यो? के हामी खाने हो कि के हो?
होइन,
ए माथि हो। ल एकछिन रेस्ट गरौँ न है। को खुमे डाँडा आउनु चाहनुहुन्छ होइन? ल यहाँ यस्तो एकदम राम्रो फेसिलिटिसहरू छ, रुमहरू प्रशस्त रूपमा छ, राम्रो मान्छे राम्रो देखिन्छ। यहाँ अर्को छ, उता खिच्यो भने चाहिँ राम्रो आउँछ क्या, त्यहाँबाट उता हिमाल देखाएर।
फेरि यहाँ पानी भर्ने ठाउँ त भर्ने कि म त्यो खाऊँ पहिला।
यहाँबाट तिमीले कति मिनट लाग्छ अरे? 45 नै? ए
दाई हिँड्दै आउँदै हुनुहुन्छ। दाई थाकेको पनि छैन रे।
मलाई एकदम
यो त बाई हातको खेल हो रे।
दायाँ हातको खेल। यो हिँड्न नसकेको मान्छे हिँड्न नसकेको
ओए अहिले
त्यो अर्को
अर्को त झन् पीडितै भइसक्यो।
म मात्रै यहाँ अलि हल्का फुर्तिलो रहेछ।
एकदम दाई त एकदम। ओहो ऊ त मस्त बस्दै रहेछ।
कस्तो भयो ओइ निदाउलाई। यहाँबाट अब चिचिन्डे भने होइन,
यस
चिचिन्डे अब लगभग 20 मिनट छ, हामी खाना खाँदै त्यसपछि निरन्तर रूपमा हामी अघि बढ्नेछौँ।
स्वतन्त्रताले आगामी दिनहरूमा अघि बढ्दछ।
एक्सपिरियन्स सेयर गर्दा तेरो सुनौँ त कस्तो अनुभव भइरहेछ?
राम्रो त राम्रै, तर मलाई एकदम
क्यामेरामा हेर्नु न म्याम, किन लजाइराख्नु भएको?
मेरो थाकिसकेँ कि म थाकेँ, मेरो खुट्टै चलेको छैन,
भन्नु न केही।
खुट्टै चलेको छैन क्या।
अनि के अहिले खुट्टा काँधमा हालेर आयो।
मुख त चलिरहेको छ होला नि।
ल तिम्रो एक्सपिरियन्स सेयर गर नि त।
म त केही भन्दिनँ, मेरो त सब ठिकठाक छ।
अहिलेको जुत्ता यो धेरै ठुलो छ,
मलाई यो एक साइज ठुलो हो कि यो अनिष्काको यति ठुलो छ हेर्नु न यहाँ यति।
यो धेरै ठुलो छ क्या यो। त्यही त भन्दैछु, तिमी यस्तो बस्छ नि भ्ल्याट्ट दियो।
आया
खोइ त एक्सपिरियन्स सेयर गरेर ल भन न।
धेरै रमाइलो हुँदैछ। गाह्रो चाहिँ त्यस्तो धेरै छैन।
फर्स्ट भने होइन?
त्यस्तो गाह्रो चाहिँ होइन, तर अलिकति
गाह्रो चाहिँ छैन त्यस्तो। लास्टै तर्सेर आएको थियो नि है हामीहरू, दिनमा 8 घन्टा हिँड्नुपर्छ भनेर।
म त दिन रात रात दिन हिँड्नुपर्छ सोचेको थिएँ, तर त्यस्तो चाहिँ होइन रहेछ।
त्यस्तो छैन। हामी के हरि
हरिचोक,
होइन हिले खर्का 2 घन्टा त लागेन हामीलाई।
तर त्यहाँदेखि त छिटो भयो।
अँ यत्तिकै हिँड्नु ठिकै हो।
त्यही।
हामी चाहिँ एभरेज रहेछ।
ओए त्यो ओट बार खाने धेरै थाक्यो।
अँ एभरेज नै हो।
अब योगा बारको यो प्रोटिन बार खानु पर्ला।
ल अब हिँड्छ, ऊ त्यसलाई त खुवाइदियो त छिरिङलाई, त्यो हिँड्न सकेन क्या। मेरो त
मिठो मामा त प्रोटिन बार खान लाग्नु भएको छ। दाइ खान त एनर्जी आयो दाइको। दाइ दाइ अब दाइ अब कुन थाल्छ कि कस्तो खच्चड हाँसे जस्तो।
आम्मा
पुग्यो हामी।
आइपुग्यो आइपुग्यो।
होइन भएपछि हेर्नु ठिकै छ।
जति बजे पुग्यो नि टाइममा पुग्यो,
आयो 3 मिनट।
मात्र 3 मिनट। ल यहाँ रहेछ।
यस्तो गऱ्यो भने झन् होप हुन्छ है उहाँहरूलाई।
अँ ओए यो चाहिँ कहाँ आइपुग्यो त हामी?
त्यहाँदेखि चाहिँ आइपुगेको थिएन होला उहाँहरू।
ओहो नजिक नजिक, करिब करिब। वाउ भ्यू त वाउ। यो चाहिँ चिचिन्डे, चिचिन्डे आइपुग्यो नि त, यही रहेछ नि त चिचिन्डे। यही होइन त हामीले खाना खाने अब।
हो
वाह बल्ल
एक्टिङ गरेर हेर्नु क्यामेराको अगाडि एक्टिङ गरेर दाइको खतरा छ है गाइस।
ए खतरा। वे यार आहा यो हो नि त आम्मा हो, हेर न बबाल छ।
हाई
यो चाहिँ चिचिन्डे ठाउँ रहेछ, चिचिन्डे भन्छ।
ओए नाइस यार।
अब नजिक हो नजिक, त्यही माथि छ।
चिचिने 3 मिनट होइन यहाँबाट।
Welcome to Chichinde home भनेको थियो त्यहाँ। ऊ चिचिन्डे आइसक्यो त, किन हातेको?
छिरिङहरू खै उनीहरू गइसक्यो, अझै 3 मिनटमा पुग्छ कि?
ए हिँड्यो क्या हो? मैले त यहीँ होला भनेर नि।
अँ होइन, त्यहाँ बोर्डमा 3 मिनट लेखाएको छ त।
ए ल अझै 3 मिनट लाग्ने रहेछ, सरी गलत इन्फर्मेसन दिएकोमा। ल तर यहाँ नि बबाल रहेछ, हामीले चाहिँ उतै अर्डर गरिसक्यो, त्यही भएर उतै जानुपर्ने भयो। वाउ हाम्रो खाना चाहिँ रेडी भइसकेको छ। कसरी छ खाना? मिठो? वाह ओए यस्तो ओए भ्यू हेर्दै खानु, ओए बबाल हो नि यो त, यस्तो यार दाम।
गाइस खानाको भ्यू हिमालय ल अहिले क्लाउडले ढाकेछ।
दाली हो सबलाई कि के हो? हो
तपाईँ हात कहाँ धुनुभयो दाइ? करेन्ट पनि
ल खाए ल, यस्तो भ्यू हेर्दै बबाल छोडा पल्लाएर।
ल हेलिकप्टर पड्काइदियो। खै त हान्दैन त। 1 2 3 ढिच्क्या।
अनि बन्दुक एकजना गोली एकजना छ।
अनि अब त्यहाँ आज खुमै डाँडा गएर बस्ने,
भर्खर हेलिकप्टर के
भोलि बिहान
अँ
हेलिकप्टर मैले ढालिसकेको छ।
होइन
ए हो, त्यो त म उसलाई भन्दा त हिजोसम्म भएन भएन भनिरहेको थिएँ कि।
होटल चाहिँ माथि
को होला चिनी होला नि। 45 मिनट यहाँबाट त्यो माथि डाँडा चढ्नुलाई लगभग हाम्रो मिसन पास हुनु लागिसकेको छ। यहाँ एकजना मान्छे हिँड्न सकेको छैन,
म यो
अर्को ग्रुपहरू तल तल छ, हामी चाहिँ फर्स्टमै हो। अब लगेर गएपछि हल्का हल्का हिँड्नु परिहाल्यो होइन।
हाई गाइस, हामी चाहिँ खुमै डाँडा जाँदैछौँ।
यहाँ लगभग 45 मिनट होइन, हामीलाई आधा घन्टा लाग्छ होला है,
15 मिनट 15 मिनट।
15 मिनट होला। हिँड्न सकेन
सकिरहेको छ।
जा अब यति म त केही थाहा छैन हौ।
स्योर।
हो साँच्ची हो। ल म यस्तो एनर्जेटिक देखिरहेको छ। यहाँबाट लडेको भने कहाँ पुग्छ हौ यहाँबाट त,
बाई, हामी पुग्यो।
साँच्ची हो क्या, रातो भइसक्यो छिटो।
अँ अघि नै।
ए हो
हजुर
ल बल्ल बल्ल डाँडा आइसक्यो। 360 भ्यू रहेछ। हार्दि welcome, हार्दिक स्वागतम माछापुच्छ्रे,
हेलो हेलो।
ग्रेट माछापुच्छ्रे। यहाँबाट हेर्नु न त, आम्मामा होटलहरू त टन्नै रहेछ, तर कुन हो वाह, यहाँ त दामी रहेछ त हौ।
ओ यो के हो?
हाम्रो चाहिँ के कटेज हो अरे? वाह, कति घन्टा लाग्यो? हामी 7-8 बजी आएको। 8 9 10 11 12 1 2 3 4 8 घन्टा लागेको छ हामीलाई त। आम्मामामा, हामी त्यही पनि बसी बसी आएको। 360 भ्यू पोइन्ट यता रहेछ। तर हामी जाने चाहिँ कता हो? है नि, हामी जाने चाहिँ कता हो?
दाइले अब लिन आउँछ। हो, यही ठाउँ हो, यही ठाउँ हो स्विङ चल्ने। यो झुला चल्ने के यो स्विङ।
हामी बस्ने होटेल चाहिँ ग्रिन कटेज कुमाई। सनसेट हेर्न आएको हामी चाहिँ यहाँ। सनसेट बवाल दिइरहेको छ है।
ओए
हाम्रो सनसेट पनि सकिसक्यो। सबजना सनराइज हेर्नको लागि आम्मा 2 घन्टा हिँडेर आइरहेको छ। त्यहाँ हो हामी, त्यहाँबाट हिँडेर आएको। अब गुड मर्निङ चाहिँ उज्यालो भएपछि भनौँ ल, अहिले रात परेको छ, त्यही भएर जस मान्छेहरू सनराइज र हिमाल हेर्नको लागि चाहिँ यति दुःख गरिरहेको छ राति 2 बजी उठेर। मेरो ग्याङहरू कहाँ पुग्यो पुग्यो हरायो। सबभन्दा टपमै मै हो। बल्ल बल्ल डाँडा गरेँ, केटाहरू तलबाट हिँड्दैछ, म मात्रै आइपुगेँ माथि चाहिँ हाम्रो ग्रुपको, किनभने मलाई चाहिँ सनराइज हेर्नै थियो। यार स्वर्ग आइपुग्यो केटा हौ, स्वर्ग स्वर्ग स्वर्ग। आम्मामामा, कोही 5 meter available room. वाह, यो नि त सनराइज पनि देख्छ जस्तो लाग्यो मलाई। बबाल छ। आमा चिया सानो आउँदैछ यता। वाह, बबाल यार, कसम। वाह, बबाल। हावा चाहिँ ओभर ओभर नै लाग्दो रहेछ हावा चाहिँ। लगभग मलाई पनि 1.5 घन्टा लाग्यो होला। वाह, बबालै बबाल। अब मेरो साथीहरूलाई पर्खिनु पर्ने हुन्छ। त्यहाँ गयो भने झन् अझै बबाल देख्छ। यता त झन् बबाल दिएर छ, यता पनि रातो भएर। यता छुट्टै भ्यू छ। अब यताबाट सनराइज हुन्छ, यता हिमाल भइहाल्यो, त्यहाँ होटेल लजहरू पनि रहेछ। अहिले त्यहाँ चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ माछापुच्छ्रे हिमाल है यो चाहिँ। आम्मामा, रियल लाइफमा त यति नजिक गएर हिमाल त मैले फर्स्ट टाइम देखेको यार। अब म त चिया खान्छु, तर के गर्नु, यहाँ चियाको 300 पर्छ अरे, त्यस्तै सुन्दैछु म। हल्का उज्यालो भइसक्यो, बबाल दिएर चाहिँ हिमालहरू सही हो। यत्तिको चाहिँ हुनुपर्छ है। ल अब एनी हजुर भिन्न सक्नु भएन, के गर्नु अब मेरो भिडियो हेरेर चित्त बुझाउनु होला। जो जो साथीहरूलाई पनि धेरै मिस गरिरहेको छु, मेरो ग्रुपको केटाहरूलाई। केटा हो तिमीहरू आउनु नपायो नि, ल यसो भ्यू हेरेर मोज गरे। कहाँ पुग्यो त यार तिनीहरू हेर, यतिखेर नै आइपुग्नु पर्ने, यतिखेर त आइपुग्नु पर्ने हो त, सब आइसक्यो। आम्मामामा, ल आइपुगेको छैन यार तिनीहरू त अझै।
टेन्सन भन्दा मलाई, म एक्लै भयो यता, तिनीहरू हिँड्न सकेन जस्तो छ। हुन त हिँड्ने बानी नभएर हिँड्न सक्दैन। अब म चाहिँ हल्का लौरे नभए पनि तोरी लौरे भएर हिँड्न सकेको। वाउ, सनराइज आयो बल्ल हिमालमा यसरी सनराइज देख्न थालिसक्यो। यो माछापुच्छ्रेको टुवलमा पनि सट्टाइसक्यो। दामी ल सनराइज यहाँबाट भयो। उही बब्बाल है सर दामी। म चाहिँ बहिनीहरूभन्दा अगाडि नै आइसकेको थिएँ, सनराइज हुनुभन्दा अगाडि। जस फोटो पनि दामी खिच्न पाएँ। बब्बाल भइरहेछ यार। आहा, ओइ छिरिङ आइज न, ओइ छिरिङ तँ भिडियो नगर्ने। बब्बाल आइरहेछ। आम्मा, यहाँबाट अब सब खोलिसक्यो, बादल पनि खोल्यो अहिले त मजाले। या नाइस यार, अहिले चाहिँ ओभर बबाल आए बहिनी। बल्ल बल्ल मैं तो थक गए।
म नि थक्कै भएँ।
हाम्रो ग्रुप फोटो खिचौँ न, उठ छिटो क्या, अहिले घाम जान्छ, राम्रो आउँदैन।
जाँदैन हौ घाममा पुगे फेरि सनराइज हुन्छ, ए सनसेट हुन्छ।
हुन्छ क्या छिटो। नमस्ते, म हजुरहरूकै सिफल। धेरै धेरै धन्यवाद मेरो भ्लग हेरिदिनु भएकोमा हजुरहरूलाई। हामी माछापुच्छ्रे हिमालमा
यति हो आजलाई, आजलाई यति।
के को आजलाई यति भर्खर सुरु हुँदैछ, भर्खर सुरु।
अब भेटौँ न पोखरामा।
के रे यो ठाउँको नाम के रे? खोर्साङ। यो चाहिँ हाम्रो खोर्साङ डाँडामा माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमाल। आम्मा, मेरो लाइफ टाइमको बेस्ट एक्सपिरियन्स है यो चाहिँ। बबालै केटा हो, मेरो ग्रुपको केटाहरूलाई धेरै धेरै मिस छ है।
Thank you बहिनी भन्न मसँग।
किन? यो चाहिँ फुल स्पोन्सर चाहिँ मेरो बहिनी है, धेरै धेरै धन्यवाद।
उरो उरो हो।
त्यो ड्रेस हेरेर बहिनीलाई धेरै धेरै धन्यवाद। Morning guys, this is from Khorsang. यता चाहिँ माछापुच्छ्रे हिमाल।
के गरेर जुनकिरी
जम्मा आधा घन्टाको बाटो रहेछ आम्मामा, काठमाडौँबाट। तर यहाँ हेलिकप्टर आउनुपर्ने रहेछ। हाम्रो अब कार्यक्रम, यहाँ घुम्ने कार्यक्रम सब सकिसकेको छ। अब हामी फर्किनु पर्ने हुन्छ पोखरा। अब फेरि 6-7 घन्टा हिँड्नुपर्छ यार। बाई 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 बाई। यस्तो ठाउँ अब कहिले आउने होला यार। आम्मा, एकदम बबाल एक्सपिरियन्स भयो मेरो यार। कम हिँड्नुपर्छ अब, झ्याउ लाग्छ यार। त्यही
यहाँबाट बरु जिप हुनुपर्ने कि फर्क।
यहाँबाट गुल्टाइदिउँ, एकैचोटि पुग्छ तल, हिँड्नु पर्दैन तिमीलाई।
यहाँ के देख्छ?
अब यो नआउनेहरूलाई चाहिँ देखाइदिनु पऱ्यो क्या। यसो यहाँ यस्तो छ, यहाँ कुन कुन हिमाल देख्छ भने यहाँबाट चाहिँ।
म पनि साइडबाट देख्छु।
ऊ चाहिँ हाम्रो कन्टेन्ट क्रिएटर हो मेरो भिडियोको।
होइन होइन,
दामी।
कस्तो राम्रो देखेको है, तर अब
हामी त्यहाँबाट आएको है। आप
त्यही त भन्छु म।
पोखरा झन् उहाँ छ, ऊ यता यत्रो हिँडेर जानुपर्छ अब। टेन्सन लागेको मलाई चाहिँ, किन भन्दाखेरि चाहिँ हिजोको हिँडाइले।
यो समय
हजुर के भन्न चाहनुहुन्छ ल यहाँ?
केही पनि भन्न चाहदिनँ। आज मलाई सबैले छोडेर गए, म एक्लै हिँडेर आएको।
होइन,
म 6:30 बजे पुगेको थिएँ। मलाई एउटा अङ्कलले इन्सपायर गर्नुभएको थियो, you can do it छोरी भनेर, त्यो चाहिँ खुसी लाग्यो।
अनि अरू
त्यही गाइस, म एक्लै आएको थिएँ।
त्यो तल र यहाँकोमा के डिफ्रेन्स? तल सेम भनेको थियो त मान्छेहरूले,
फेरि आऊ, फेरि एक्लै हिँड्नुपर्छ।
अँ त्यही गुनासो पोख्दै थिएँ।
भन त, तल र यहाँ के डिफ्रेन्स छ ल?
खै तलबाट अब हेरेपछि थाहा हुन्छ। त्यो तलबाट चाहिँ माछापुच्छ्रेको यहाँ तल चाहिँ त्यो टिएट गर्नु है।
देखेन? गर्दैन, मेरो त नर्मल हो, जे ट्याटुट के हुँदैन। बल्ल बिहान त हिँड्नु पाएको थिएन, ए हिँड्नु पाएको थिएन अरे, हेर्नै पाएको थिएन।
दाइ यहाँ तल झरेको फोटो खिचेर हाम्रो खोइ खै अँ हो त कस्तो दाइ यतिकै भिडियो खिच्नु।
तिमीले लौरो ल्याएको थियो होइन कोही? यो हो? ए के
अँ त्यहीवाला।
वाह, भ्यू चाहिँ दामी छ यहाँबाट। हामी यसरी हिँडिरहेको छौँ।
दाइ मेरो फोन एकछिन दिनु न।
राति यसरी आएको के गर्नु, एकछिन न यहाँ भ्लग गरेको बेला डिस्टर्ब नगर। अँध्यारोमा यस्तो आम्मामा यार, सही छ नि यहाँ भ्यू त फेरि।
सेम तर कालिम्चोक जस्तो जस्तै छ माथि डाँडा चाहिँ, तर जे होस् कालिम्चोकभन्दा चाहिँ राम्रै रहेछ, बेटर। ठाउँ त यस्तो बबाल छ अनि स ल ल ल ल ल यत्रो यत्रो बाटो छ। अब हामी यहाँबाट पोखरा जान्छौँ, आज पोखरा बस्छौँ, भोलि घुमेर पर्सि फर्किन्छौँ हामी काठमाडौँ। बबाल मजा आयो यार, यतिको मजा त लाइफ टाइममा कसै आएको थिएन। अब त्यहाँ गएर हामी चाहिँ भेडा बाटोमा जान्छौँ, भेडा हेर्नु पऱ्यो नि त, के गर्नु आफ्नो साथीलाई त अलिक भेट्नु पऱ्यो नि त। आम्मामा बिहिबार चाहिँ यहाँ हो, यसरी सर आप्पो बाटो कम छ त यहाँ फेरि पुरै हो नि त यस्तो 360। आम्मामा
नमस्कार।
बबाल आहा कम नेचुरल हावा आउँछ यहाँ फेरि। के हो दिदीबहिनीहरू, के हो यस्तो?
दिदी बहिनी what दिदी बहिनी ननसेन्स। अनि त्यसपछि
आन्टी जस्तै दिएर छिङ त पछाडिबाट त।
आन्टी
अँ ऊ तल तल पुगिसक्यो मान्छेहरू, हामी त माथि नै छ ऊ तलतिर ऊ view हेरेर।
We were enjoying the view नि त।
हामीले केही पनि खाएको छैन यार, कति बजी 8 बजिसक्यो होला
दुख्नु थाल्यो अब।
बिहान खाली पेटमा आएको। तर यस्तो डाँडा डाँडा जहाँ पनि देउता चाहिँ हुने रहेछ है,
म त अङ्कल मलाई पानी दिन्न भनेर मागेको कि।
है है यस्तो डाँडा डाँडा ठाउँ जहाँ पनि देउता चाहिँ हुने रहेछ क्या।
माथि शिवजीको होइन र।
माथि हो त अनि देखेन कम हिँड्यो त त्यो डाँडाबाट। आम्मामामा सक्दैन फेरि, म अगाडि छु अहिले पनि। केटाहरू खानै नखाएको हिँड्छ यार, झ्याउै लाग्दो ढिलो भइसक्यो होइन, त्यही माथि हामीलाई। ल हेर यता पछाडि हिमाल सिमाल छ। मैले यहाँ टिकटकमा देखेको चाहिँ यही रहेछ टक्कै यो ठाउँ बबाल लाग्यो मलाई चाहिँ। यो बाटो क्या सर बबाल छ नि यहाँबाट। ल धेरै पछि पछि भेडा देखेँ मैले चाहिँ यार, पहिला हाम्रो पनि थियो नि त भेडाहरू त टन्नै। आम्मा ट्याक्कै त्यसकै एक्सपिरियन्स त्यस्तै त्यस्तै फिल भयो क्या, भेडा गोठतिर गए जस्तो। बबाल बबाल फिल आयो मजाको, पहिलाको कुराहरू एक्सपिरियन्स गर्न पाइयो। कहाँ गयो त यिनीहरू? म त यस्तो भिडियो गर्दा नि आइपुग्दैन त, हराइ क्या हो, टेन्सन भयो त हरायो भने त फेरि खोज्न पो जानु पऱ्यो यार। कि हिँड्न नसकेको त होइन होला। आए छैन क्या अब, बाटो यहाँ खाली छ, यहाँ आउँदो रहेछ। ए होइन रहेछ त्यो मान्छेहरू त। जाउँ फोटो खिच्ने हो उता हिमाल देख्नाले। हेलो गाइस, यो भेडाहरू चाहिँ मेरो है, को अब किन्न आउने होइन इच्छुक हुनेहरू चाहिँ यता मलाई सम्पर्क गर्नु होला। अब गोठालो चाहिँ मैले काम
मेरो खिच्नु त एउटा।
यो चाहिँ बबाल इन्ट्रेस्टिङ लाग्यो है। भेडाहरू मुडेको भेडा चाहिँ यस्तो हुँदो रहेछ, भुत्लै हुँदैन। यो ऊन निकाल्छ यिनीहरू, ऊन निकालेर चाहिँ पहिला पहिला चाहिँ अब लुगा सुगा बनाउँथ्यो हाम्रो ड्याडीहरूले पनि लगाएको चाहिँ देखेको हामीले पनि उनको पहिला पहिला। वाह के आनन्द, नाइस है नाइस।
अनि उनीहरूले बाटो थाहा छ?
ओ हाम्रो खच्चड, ए हाम्रो खच्चड पो रे, खच्चड आयो खच्चड,
आज त्यो लिडर हो कि त्यो एउटा के त्यहाँबाट नसुत्छ त्यो।
ओ त्यस्तो प्रो हुन्छ उनीहरू।
भारी बोकेर आएको थिएन बिचरा
यो चाहिँ लिडर हो कि यो।
हो। यो चाहिँ के नभयो।
उसको पछि पछि आउँछ कि सबैजना।
जसले मेरो भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद। ट्रेकिङको भिडियो यस्तो अब हल्का गइरहन्छ मेरो तर्फबाट अलिअलि। Thank you so much for watching my vlog. अब यति आजलाई यति नै होला, अब नेक्स्ट भिडियो कहिले आउँछ थाहा छैन, तर सब्सक्राइब हान्नु चाहिँ नभुल्नु होला है त गाइज।